दशैं पर्व सुरु भएपछिको 12 दिनमा कर्णाली प्रदेशमा 51वटा सवारी दुर्घटना, 6 जनाको ज्यान गयो।
आज र भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय, अब ठूलो पानी पर्ने सम्भावना भने तत्काललाई हटेको मौसमविदको भनाई।
हुम्लाका किसानहरूलाई पाकेको फापर लगायतका बाली भित्राउने चटारो।
र आईसीसी टी20 विश्वकपको तयारीमा रहेको नेपालले ओमान विरुद्धको अभ्यास खेलमा 6 विकेटको जित दर्ता गर्यो। महिला क्रिकेट टिमले आज घरेलु टोली मलेसियासँग तेस्रो खेल खेल्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट दिलु राउत र दिपा कोइराला र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। दशैं पर्व सुरु भएपछि कर्णाली प्रदेशमा भएका 51वटा सवारी दुर्घटनामा परी 6 जनाको ज्यान गएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। असोज 6 गते घटस्थापनाको दिनदेखि प्रदेशका विभिन्न ठाउँमा भएका दुर्घटनामा 6 जनाको ज्यान गएको प्रदेश प्रहरी कार्यालयले जनाएको हो। ज्यान गुमाउने 4 पुरुष, 1 महिला, 1 बालक रहेका छन् भने दुर्घटनामा परी 132 जना घाइते भएका छन्। कर्णालीमा यो 12 महिनामा सबैभन्दा बढी सुर्खेतमा 19वटा सवारी दुर्घटनामा 1 जना पुरुषको मृत्यु भएको छ। यसैगरी 12 जना पुरुष, 3 महिला, 3 बालक, 1 बालिका गरी 19 जना गम्भीर घाइते बनेका छन् भने यस्तै 16 पुरुष, 4 महिला, 2 बालक, 2 बालिका गरी 24 जना सामान्य घाइते भएका छन्। यस्तै सल्यानमा 6वटा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 8 जना गम्भीर घाइते र 1 जना सामान्य घाइते भएका छन्। रुकुम पश्चिममा भएका 10वटा सवारी दुर्घटनामा परी 11 जना गम्भीर र 14 जना सामान्य घाइते भएका छन्। जाजरकोटमा 4वटा सवारी दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। यस्तै दैलेखमा भएका 4वटा सवारी दुर्घटनामा परी 1 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। कालीकोटमा 3वटा सवारी दुर्घटना हुँदा 5 जना घाइते भएको प्रहरीले जनाएको छ। यस्तै जुम्लामा 4वटा सवारी दुर्घटना भएका छन्, जसमा 8 जना घाइते भएका छन् भने डोल्पामा भएको एक दुर्घटनामा परी 1 जना घाइते भएको प्रहरीले जनाएको छ। यो अवधिमा हुम्ला र मुगुमा भने सवारी दुर्घटना नभएको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालयले चाडपर्व सुरक्षा योजना लागू गरी प्रदेशभर 1218वटा ड्युटीमा 3908 जना प्रहरी जनशक्ति परिचालन गरेको डीआईजी माधव प्रसाद श्रेष्ठले बताउनु भएको छ। ट्राफिक सहितको संयुक्त चेकिङ 75 स्थानमा सञ्चालन गरिएको भन्दै उहाँले सड़क सुरक्षालाई ध्यानमा राख्दै सड़क तथा राजमार्ग लगायतका क्षेत्रमा 43 स्थानमा यात्रु सहायता तथा नागरिक सहायता कक्ष स्थापना गरिएको बताउनु भएको छ। सुरक्षा योजना अनुसार प्रविधिको उच्चतम प्रयोग गरिनुका साथै संवेदनशील अवस्थामा ड्रोनबाट समेत निगरानी र अनुगमनको व्यवस्था मिलाइएको उहाँको भनाइ छ।
बडा दशैंको रौनक सकिनै लाग्दा हिमाली जिल्ला हुम्लाका किसानलाई भने पाकेको फापर लगायतका बाली भित्र्याउने चट्टाहरूले भ्याइ नभएछ। गत चैत वैशाख महिनामा छरेको बाली पाकेपछि किसानलाई दशैंभन्दा पनि बाली भित्र्याउने चटारो सुरु भएको सिमकोट गाउँपालिका 5 का परिउकली रावतले बताउनु भएको छ। बडा दशैं ठूलो चाड भए पनि बाली पनि त्यति नै बेला पाकेका कारण चाड मनाउने र बाली थन्क्याउने काम सँगसँगै गर्नु परेको उहाँले बताउनु भएको छ। यति बेला माथिल्लो हुम्लाका अधिकांश बाली पाकेकाले किसानलाई बिहानैबाट बेलुकासम्म काममै खटिनु परेको हो। चिनो, कागुनो, तिते फापर, मिठे फापर, कोदो, सिमी, भटमास, आलु लगायतका बाली थन्क्याउने कामको चटारो किसानलाई परेको छ। समयमा बाली नभित्र्याउँदा पशु वस्तु पनि छाडिने भएका कारण बाली समयमै भित्र्याउनु पर्ने बाध्यता किसानलाई रहेको हो। खारपनाथ गाउँपालिका 4 का लेक गाउँका काली जेठाराले दशैंभन्दा किसानलाई बाली भित्र्याउने कामलाई प्राथमिकता दिनु परेको बताउनु भएको छ। बाली पाकिसकेपछिको कारण बेलैमा नथन्क्याउँदा झन समस्या आउने भएकाले दशैंभन्दा अहिले बाली भित्र्याउने लागि परेको बताउँदै कामको चाप र दशैंलाई सँगसँगै लैजानु परेकाले आरामका साथ दशैं मनाउन नपाइएको उहाँले बताउनु भएको छ। सर्केघाट गाउँपालिका 3 को उम्मापानी गाउँका बलबीर रोकाले पनि पहिलो प्राथमिकता बाली भित्र्याउने काम भएकाले समय मिलाएर दशैं मनाउनु पर्ने अवस्था रहेको बताउनुभयो। यति बेला हुम्लाका 3वटा गाउँपालिका मात्र नभएर नामखा, चंखेली र अदान्चुले अनि ताजाकोटका गाउँपालिकाका किसानलाई पनि पाकेको बाली थन्क्याउने र भित्र्याउने चटारो एकैसाथ सुरु भएको छ।
गत 12 गते रुकुम पश्चिमबाट दाङतर्फ हिँडेको जीप दुर्घटनामा घाइते भएका एकजना महिलाको उपचारको क्रममा मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 36 वर्षीय बीना केसीको भारतको लखनऊ स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सल्यानका प्रहरी निरीक्षक रेशम खत्रीले बीनाको शव ल्याइएको बताउनु भएको छ। राप्ती राजमार्ग अन्तर्गत कपुरकोट गाउँपालिका 3 चोरखोला नजिक लु 2 ख 6502 नम्बरको जीप असोज 12 गते दुर्घटनामा हुँदा बाफीकोट गाउँपालिका 5 का एकै घरका 27 वर्षीय प्रकाश केसी, शशिधर केसी र 68 वर्षीय पवि केसीको घटनास्थलमा मृत्यु भएको थियो। पवि केसी बिरामी भएपछि परिवारले उपचारका लागि दाङ लैजाँदै गर्दा जीप अनियन्त्रित भई करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ।
उता धनगढीको बोराडाँडी सडक खण्डमा बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 12 जना घाइते भएका छन्। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक चक्रबहादुर देउवाले धनगढी उपमहानगरपालिका 4 का 62 वर्षीय गणेश बहादुर साईको दुर्घटनामा परी ज्यान गएको बताउनु भएको छ। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार चलिरहेको छ भने उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर रहेको उहाँको भनाइ छ। धनगढीबाट पोखराका लागि छुटेको बा 2 ख 1907 नम्बरको बस दुर्घटनामा परेको हो। बस दुर्घटनाको कारण भने नखुलेको प्रहरीले जनाएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरूले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यस्तै गरी तपाई हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि अनि जाजरकोटको रेडियो हाम्रो पाइलामा पनि सुनिरहनु भएको छ। यतिन्जेल हामीले दशैं पर्वको सुरु भएपछिको 12 दिनमा कर्णाली प्रदेशमा 51वटा सवारी दुर्घटना, 6 जनाले ज्यान गुमाए। हुम्लामा दशैंको समयमा किसानलाई फापर लगायतका बाली भित्र्याउने चटारो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले आज र भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। देशभर लगातार ठूलो वर्षा भइरहेकाले सम्भावित जोखिमलाई ध्यान दिँदै बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। वर्षाका कारण हुन सक्ने बाढी, डुबान, भुछे लगायतका जोखिम एवं सड़क तथा हवाई यातायात प्रभावित हुन सक्ने र मानवीय क्षति समेत हुन सक्ने भन्दै सार्वजनिक बिदा दिएको मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। साथै देशका विभिन्न ठाउँमा ठूलो पानी परिरहेकाले विशेष सतर्कता अपनाउन पनि सरकारले अनुरोध गरेको छ। बिदाको समयमा अत्यावश्यक काम नपरी यात्रामा ननिस्कन र सुरक्षित ठाउँमा बस्न आम नागरिकलाई सरकारले आग्रह गरेको छ।
यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लामो दूरीका यातायातका सवारी साधन हिजोदेखि भोलिसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकाले लामो दूरीका यातायातका साधन बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको छ। यद्यपि आज मौसमविदहरूले भने पूर्वानुमान गरिए जस्तै ठूलो पानी पर्ने सम्भावना अब बिस्तारै हटेको बताएका छन्। अहिले पानी पर्ने प्रणाली कोशी प्रदेशमा केन्द्रित रहेको र त्यहाँबाट आज बिस्तारै बाहिरिने क्रममा रहेको उनीहरूको भनाइ छ। भारी वर्षा तथा अति भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित जोखिम कम गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्र नै बाहिरिने सवारी साधन भोलि र पर्सि, आज र भोलि पनि बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको छ। यो अवधिमा यातायात व्यवसायी लगायत कसैले पनि अत्यावश्यक बाहेकका लामो दूरी र काठमाडौँ उपत्यका भित्र नै र बाहिरिने सवारी साधन नचलाउन सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायले सवारी साधन आवजावत बन्द गर्ने तथा गराउने एवं निरन्तर अनुगमन र निगरानी गर्न समेत प्राधिकरणले आग्रह गरेको छ। अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो आन्तरिक तर्फका उडानहरू पनि स्थगित भएका छन्। खराब मौसमका कारण काठमाडौँ, भक्तपुर, भरतपुर, जनकपुर, भद्रपुर, पोखरा र तुमलिङटार विमानस्थलमा हिजो उडान स्थगित भएका हुन्।
अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। यसअघि आज भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए पनि पानी पार्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएकाले अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभएको छ। ठूलो पानी पार्ने प्रणाली अहिले कोशी प्रदेशमा केन्द्रित रहेको र दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने उहाँको भनाइ छ। ठूलो पानी पर्ने सम्भावना नभए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायमै रहेको मौसमविद अर्यालले जानकारी दिनुभएको छ। बितेको 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा ठूलो पानी परेको छ। यसैगरी जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले काठमाडौँ सहित 20 जिल्लामा रेड अलर्ट अर्थात उच्च जोखिमको चेतावनी जारी गरेको छ। गैरातीदेखि वर्षा भइरहेको र दिउँसोपछि वर्षा झनै बढ्ने सम्भावनाका कारण महाशाखाले रेड अलर्ट जारी गरेको हो।
आश्विन शुक्ल पक्षको त्रयोदशी बडा दशैं अन्तर्गतको टीका लगाउने क्रम आज पनि जारी नै रहने भएको छ। बडा दशैं अर्थात् शरद नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनको हातबाट टीका, जमरा र प्रसाद लगाउने परम्परा रहेको छ। केही जिल्लामा विजयादशमीका दिन मात्र दशैंको टीका जमरा लगाउने चलन रहे पनि सुर्खेत सहित देशका धेरैजसो जिल्लामा भने कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका जमरा लगाई आशीर्वाद थाप्ने परम्परा रहेको छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारणहरू अरू आफन्त कहाँ जाने परम्परा रहेको छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन जमरा विसर्जन गरेपछि टीका लगाउने क्रम समाप्त हुने गर्दछ। यसैबीच दशैं मनाउन घर गएकाहरू अब बिस्तारै काममा पनि फर्कन थालेका छन् भने दशैं अवधिमा बन्द रहेका बजारहरू पनि खुल्ने क्रम अब सुरु हुन थालेको छ। सरकारी कार्यालयहरूमा भने सरकारले आज र भोलि बिदा दिएको छ। खराब मौसमका कारण हुन सक्ने विपदबाट बच्न भन्दै सरकारले हिजो र आज र भोलि बिदा दिने निर्णय गरेको हो। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरूले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा सोझै खेल खबर। आईसीसी T20 विश्वकप छनौटको तयारीमा रहेको नेपालले ओमान विरुद्धको अभ्यास खेलमा जित दर्ता गरेको छ। गैराती भएको अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले हराएको हो। ओमानले दिएको 111 रनको सामान्य लक्ष्य नेपालले मात्र 4 विकेट गुमाएर 17 ओभरमा पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 61 रनको शानदार अर्धशतकीय पारी खेल्नुभयो भने कप्तान रोहित पौडेलले 25 र कुशल भुर्तेलले 11 रन बनाउनुभयो। कुशल मल्ल 10 र सन्दीप जोरा 1 रनमा not out रहनुभयो। पहिला ब्याटिङ गरेको ओमानले 9 विकेटको क्षतिमा 110 रनको सामान्य योगफल बनाएको हो। ओमानलाई सस्तैमा समेट्न सोमपाल कामी, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिनुभयो। आईसीसी T20 विश्वकपको एसिया र इस्ट एसिया पेसिफिक छनौटका लागि नेपाली टिम ओमानमा रहेको छ। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूह चरणमा शीर्ष स्थानमा रहेको खण्डमा नेपाल सुपर सिक्समा छनौट हुनेछ। सुपर सिक्सका शीर्ष 3 टिमले अर्को वर्ष हुने T20 विश्वकपमा स्थान पक्का गर्नेछन्।
महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा नेपालले घरेलु टोली मलेसियालाई 6 विकेटले पराजित गरेको छ। मलेसियाको कुआलालम्पुरमा रहेको बायुमास क्रिकेट ओभलमा भएको खेलमा 92 रनको लक्ष्य नेपालले 16 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि पूजा महतो 39 रन र कप्तान इन्दु वर्माले 27 रन बनाउनुभयो। नेपालले सुरुमै 2 बलमा 2 विकेट गुमाए पनि त्यसपछि सम्हालिएर खेलेको हो। मलेसियाले पहिला ब्याटिङ गर्दै 4 विकेट गुमाएर 91 रन बनाएको थियो। मलेसियाका ओपनर आइना हमिज हसिमले 50 रनको अर्धशतकीय पारी खेल्नुभयो। यसैगरी नेपालले जितेसँगै 5 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। मलेसियाले पहिलो खेल 3 रनले जितेको थियो। अब श्रृङ्खलाको तेस्रो खेल आज हुनेछ।
खबरसँग अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
दशैं पर्व सुरु भएपछिको 12 दिनमा कर्णाली प्रदेशमा 51वटा सवारी दुर्घटना, 6 जनाको ज्यान गयो।
आज र भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। अब ठूलो पानी पर्ने सम्भावना भने तत्काल हटेको मौसमविदको भनाई।
हुम्लाका किसानहरूलाई पाकेको फापर लगायतका बाली भित्राउने चटारो।
र एसएससी T20 विश्वकप छनौटको तयारीमा रहेको नेपालले अभ्यास खेलमा घरेलु टोली ओमानलाई 6 विकेटले हरायो। राष्ट्रिय महिला क्रिकेट टिमले आज घरेलु टोली मलेसियासँग तेस्रो T20 खेल खेल्दै। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै दिपा कोइराला र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।